टोखाका घरजग्गा व्यवसायी विक्रम लामाको हत्या योजनामा अभियुक्तलाई 20 लाखको सुपारी दिएको तथ्य बाहिर आएको छ। पानीपोखरीमा इनोभा अस्पतालको पार्किङमा गत कार्तिक 11 गते विक्रममाथि अन्धाधुन्द रड र बाइकको सकमा प्रयोग हुने फलामे डन्डी प्रहार भएको थियो। विक्रम अहिले खतरामुक्त छन्। घटनाको अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली जुट्दा विक्रमको हत्या योजनामा 20 लाखको सुपारी दिएको तथ्य खुलेको हो। प्रारम्भिक अनुसन्धानमा दुई गुण्डा समूहबीचको ग्याङ फाइट हो कि भन्ने आशंका प्रहरीलाई थियो। तर सडकमा राखिएको सीसीटीभी फुटेज केलाउँदै जाँदा विक्रमलाई टोखादेखि नै एउटा मोटरसाइकलले पिछा गरेको तथ्य खुल्यो। बा 96 प 5975 नम्बरको पल्सर मोटरसाइकलको धनी खोज्दै जाँदा बौद्धका अर्जुन तामाङको पहिचान खुल्यो। सो नम्बर अर्जुनकै भए पनि आक्रमणकारीले अर्कै रङ्गको मोटरसाइकलमा अर्जुनको बाइकको नम्बर टाँसेको तथ्य खुलेपछि प्रहरीले उनलाई छाडेको थियो। यही बीचमा विक्रमकै चिनजानकी भाउजू नाता पर्ने लक्ष्मी राईतिर अनुसन्धानको सुई तेर्सियो। प्रहरीले लक्ष्मीको खोजी गर्न थाल्यो। उनी मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भइसकेकी थिइन्। अनुसन्धान टोलीले प्राविधिक विश्लेषण गर्दा रमेश सिलवाल, टीकाराम भण्डारी र पदम राईसँग सम्पर्क रहेको देखियो। त्यही बीचमा नुवाकोटका अजय लामा पनि लक्ष्मीतिर निरन्तर सम्पर्कमा रहेको खुल्यो। प्रहरीले अजयको खोजी गर्न थाल्यो। अजय पनि लक्ष्मी जस्तै मोबाइल अफ गरेर फरार भइसकेका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अजयलाई खोज्दै जाँदा प्रहरीले मार्शल भन्ने शैलेन्द्र तामाङलाई पक्राउ गर्यो। शैलेन्द्रकै बयानका आधारमा विक्रममाथि आक्रमणको योजना बनाउनेदेखि सुपारी दिनेसम्मका काममा अजयसहित 4 जनाको संलग्नता रहेको तथ्य फेला परेको थियो। आफूलाई प्रहरीले खोजी गरेको सुइको पाएपछि अजय सुरुमा गोर्खातिर भागेका थिए। गोर्खाका सिजन अधिकारीको घरमा अजय लुकेको थाहा पाएर अनुसन्धान कार्यालयको टोली त्यहीँ पुगेको थियो। तर प्रहरी पुग्नु अघि दुवैजना भागेर मुगलिन हुँदै चितवन पुग्न भ्याए। अजय र सिजनसँगै चितवनमा दीपक बरामु र निश्चल सुनार पनि पुगेका थिए। प्रहरीले उनीहरूलाई लोकेट गरेको बेला सिजन बाहेक अन्य 3 जना झापा पुग्छन्। झापाको काकडभिट्टा स्थित एक होटलमा 2 दिन बिताएपछि उनीहरूको पैसा सकिन्छ। अजयका जेठान नाता पर्ने सागर लिम्बूले बिर्तामोडमा एउटा फ्ल्याट खोजेर 3 जनालाई राखिदिन्छन्। प्रहरी उनीहरूलाई पिछा गर्दै झापासम्म पुग्छ। उनीहरू बसेको होटलको रेकर्ड फेला पर्छ। त्यही बीचमा सागरलाई सोधीखोजी गरेर सबै बुझ्दा उनीहरू बिर्तामोडमा रहेको बताइन्छ। सागर पक्राउ परेको थाहा पाएपछि अजय र दीपक भाग्न सफल हुन्छन्। निश्चल भने प्रहरीको पन्जामा पर्छन्। झापाबाट भागेर अजय धरान पुग्छन् भने दीपक भक्तपुर। प्रहरीले फोनको कल डिटेल केलाउँदै जाँदा झापामा रहेका बेला अजयले आफ्नी आमासँग सम्पर्क गरेको तथ्य फेला पर्छ। दीपकले पनि श्रीमतीसँग कुरा गरेका हुन्छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार दीपककी श्रीमतीले आफ्ना जेठाजुको नाममा काठमाडौँमै 15 लाख र अजयकी आमाले सागर लिम्बूको नाममा 5 लाख रुपैयाँ पठाइदिएको तथ्य खोल्छ। प्रहरी धरानसम्म पुग्छ, तर अजयले धरानबाट लखनऊका साथी भारतीय नागरिक पप्पुलाई सम्पर्क गर्छन्। आफू घुम्नका लागि उतै आउन लागेको बताउँछन्। पप्पु अजयलाई लिन बुटवल आइपुग्छन्। पप्पुको डेरा कपिलवस्तुको गोरुसिंहमा पनि हुन्छ। त्यहाँ केही दिन बसेपछि दुवैजना लखनऊ पुग्छन्। अजयको पैसा सकिँदै जान्छ। अनुसन्धान कार्यालयबाट डीएसपी अनिल घिमिरेको नेतृत्वमा एउटा टोली दिल्ली पुगेको हुन्छ। दिल्लीमा भारतीय प्रहरीको सहयोगमा गत पुस 23 मा नै सिजनलाई पक्राउ गरिन्छ। अजय र दीपक पञ्चकुलामा रहेको थाहा पाएपछि प्रहरी टोली उतै पुगेर भारतीय प्रहरीको सहयोगमा पक्राउ गर्न सफल हुन्छन्। अनुसन्धान कार्यालयका अनुसार अजयले विक्रममाथि आक्रमण गर्न 20 लाखको सुपारी लिएको बयान दिएका छन्। सुपारी दिने व्यक्ति धादिङको ज्वालामुखी 4 दुभानटारका रमेश सिलवाल रहेको अजयको बयानबाट खुलेको छ। प्रहरीका अनुसार रमेश लक्ष्मीका लिभिङ पार्टनर हुन्। रमेशले विक्रममाथि आक्रमण गराउनुको कारण पनि लक्ष्मीसँगै जोडिएको छ। आफ्नो सम्बन्ध विच्छेद हुनुमा देवर विक्रमको हात रहेको भन्दै लक्ष्मीले नै हत्याको योजना बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बेलायतमा बसोबास गर्ने लक्ष्मी नेपाल आएका बेला रमेश सिलवालसँग अवैध सम्बन्ध गाँस्ने गरेको थाहा पाएका विक्रमले उक्त जानकारी आफ्ना दाजुलाई दिने धम्की दिएका कारण लक्ष्मी र विक्रमबीच दूरी बढ्दै गएको हुन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार हाल पक्राउ परेका अजय र सिजनको भेट सुन्धरा स्थित भद्रगृहमा भएको थियो। त्यतिबेला अजय लिखत किर्तेको कसुरमा 3 वर्षको कैद सजाय तोकी जेल पुगेका थिए भने सिजन अधिकारी डाका चोरीको कसुरमा 6 वर्ष कैद सजाय तोकिएर कैदमा बसेका थिए। त्यति बेला उनीहरूको भेट भएको थियो। अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार विक्रममाथि आक्रमण गर्ने समूहलाई पक्राउ गरिएको छ। सीसीटीभी फुटेजबाट सुरु भएको अनुसन्धान प्राविधिक पाटो केलाउँदै निष्कर्षमा पुर्याउन र अभियुक्तलाई पक्राउ गर्न सफल भएका हौं, भट्टराईले लोकान्तरसँग भने। विक्रममाथि आक्रमण गर्ने योजनाकार रमेश र लक्ष्मी अहिले बेलायतमा रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यो सामग्री लोकान्तरका लागि संवाददाता सुभाष गोतामेले तयार पारेका हुन्।